यो सरकारले फेरि लकडाउन घोषणा गरेर तत्काल अनिश्चितकाल लकडाउन घोषणा गर्ने कुनै योजना मात्र गर्यो भने पनि हामी चाहिँ सडक आन्दोलन गर्छौँ। गणतन्त्र सरकारको आयु त्यतिखेर अन्त्य हुन नि सक्छ है। त्यो कोरोना सोरोना केही पनि होइन, कोरोनाको एउटा बहाना हो। योभन्दा अगाडि महाधिवेशनमा किन कोरोना लागेन? कोरोना पनि निम्तो दिएर आउँछ कि क्या हो नेताहरूलाई? आफ्नो घरमा लकडाउन गर्नु, आफ्नो घरमा बस्नु नि, किन गरिब दुखी जनताहरूलाई किन प्रभाव पार्नु? यो पृथ्वी जयन्तीको अवसरमा जुन जनताहरूको माहौल देशव्यापी रूपमा देखे यी नेताहरूले होइन, त्यही माहौल देखेर राजावादीहरू धेरै उर्ले। अब देशमा गणतन्त्रको अन्त्य हुन्छ, हाम्रो केही लागेन, पैसा बाँडेर पनि केही लागेन, भोजभत्तर खुवाएर पनि केही लागेन भनेपछि हामी नाटक गर्नुपर्छ भने यो एउटा नाटक हो। कोरोना भनेको चाहिँ मेडिकल माफियाहरूको धन्दा। कोरोनाको नाममा अमेरिकाबाट नेपाल कति भ्याक्सिन आयो तपाईँलाई थाहा छ? इन्डियाले हेऱ्यो त्यस्तै मास्क बेचेर पैसा कमाइरहेछ, अमेरिकाले हेऱ्यो त्यस्तै मास्क बेचेर पैसा कमाइरहेछ। हाम्रो नेपालमा के उत्पादन हुन्छ? मास्क उत्पादन हुन्छ, सेनिटाइजर हुन्छ, सबै विदेशी। भोलि कोरोना भनेर तपाईँ घरमा बस्नुहुन्छ, तपाईँलाई भोकमारी लाग्छ, तपाईँलाई लाग्ने कोरोना पुलिसलाई पनि लाग्छ, प्रशासनलाई पनि लाग्छ, नेपाल सरकारले जुन घोषणा गर्नेलाई पनि लाग्छ। एउटै सँगै जुन आमाको मृत्यु हुन्छ उसमा कोरोना पुष्टि हुन्छ, एउटै रगतमा जुन पेटभित्र हुर्किएको बच्चाको त्यसलाई कोरोना पुष्टि हुँदैन। कस्तो खालको रोग हो यो? रेल घटना हो, सिन्धुपाल्चोकको महिला हो। राजाको विषयमा बोल्यो भने है, राजाको विषयमा बोल्नेहरूको कुनै पनि कुराहरू चाहिँ राम्रा कुराहरू मिडियामा नल्याउनुहोस् भनेर चाहिँ यो गठबन्धन सरकारले भनेको छ। यस्ता कुराहरू हाम्रो कानमा आइपुगेको छ।
नमस्कार राजकुमारजी,
हजुर नमस्कार।
अहिले नेपाल सरकारले कोरोनाको कारण देखाएर फेरि लकडाउन गर्ने हल्ला चलिरहेको छ नि,
हजुर,
यसबारेमा तपाईँको आफ्नो धारणा राखिदिनु न।
अब यो कोरोना सम्बन्धी म तपाईँलाई के भन्न चाहन्छु भने कोरोना अहिलेसम्म पहिलो, दोस्रो, तेस्रो, अहिले चौथो भेरिएन्ट भनेको छ, ओमिक्रोन के कोरोना भनेको छ। यो कोरोना भनेको चिज चाहिँ यस्तो हो कि जसको आत्मा मनोबल मजबुत छ, जो मान्छेमा आफूमा विश्वास छ, भित्र विश्वास छ, त्यस्ता व्यक्तिहरूलाई यो कोरोनाले केही पनि फरक पर्दैन।
तपाईँले भ्याक्सिन लगाउनु भएको छ कि छैन?
म आफू आत्मबलमा र आत्मविश्वासमा एकदम मजबुत छु र मलाई यो कोरोना भन्ने हो जस्तो पनि लाग्दैन। यो एउटा भ्रम हो। यो जुन अहिलेको यो जुन परिस्थिति हेर्दाखेरि मैले भ्याक्सिन किन लगाउने?
भ्याक्सिन लगाउनु भएको छ?
मलाई भ्याक्सिनको आवश्यकतै छैन। अब भोलि भन्ला नि सरकारले भन्ला यो आयो भन्ला, फेरि अर्को भ्याक्सिन लगाउने मान्छे चाहिँ जुन अब काभ्रेको पाँचखालमा भ्याक्सिन लगाएको 6 घन्टाभित्रमा एकजना लेडिज चाहिँ जुन बितेको खबर सुने, मलाई एकदम दुःख लाग्यो। किनभने ममा आत्मविश्वास छ, मलाई भ्याक्सिनको आवश्यकता छैन। मलाई यो कोरोनाप्रति विश्वास पनि लाग्दैन, कोरोना हो जस्तो पनि लाग्दैन र आजसम्म बाँचेको छु, अझै पनि बाँच्छु भन्ने हिम्मतमा छु। यो जुन अहिले पछिको जुन नेपाल सरकारले कोरोनाको भेरिएन्ट भनेर चाहिँ नयाँ भेरिएन्ट भनेर जुन एउटा भ्रम फैलाएको छ, भ्रम भन्छु म। पहिले कोरोना को कोलाई लाग्यो? नेताहरू कसैलाई लाग्यो? सबैजना सेफ्टी भएर बस्यो नि, तपाईँलाई थाहा छ नि। अब अहिले जुन यो जनताहरूको चहल पहल अलि बढ्न थाल्यो, राष्ट्र आफ्नो नेपाल राष्ट्र बचाउनको लागि जुन आवाज उठाएर चाहिँ राजा जनता एक हुनु पर्यो भनेर जुन राजाको नाम लिएर चाहिँ राजा आऊ देश बचाऊ, राजा ल्याउनु पर्यो देश बचाउनु पर्यो भन्ने जुन एउटा अभियान तपाईँले अस्ति सिंहदरबारमा हेर्नुभयो, कति ठुलो माहौल देख्नुभयो। त्यसैलाई मध्यनजर राखेर नेपाल सरकारले यो ब्यान्ड लाउन खोजेको हो। मलाई यसको खासै विश्वास लाग्दैन,
नेपाल सरकारले खोप चाहिँ अनिवार्य लगाउनुपर्छ भनिरहेको छ। यदि तपाईँलाई बाध्यात्मक अवस्थामा लगाउनै पर्छ भन्ने अवस्था आयो भने तपाईँले लगाउनुहुन्छ कि लगाउनुहुन्न?
म लगाउँदिनँ। म किन लगाउने? अहिले म हेल्दी छु, स्वस्थ छु, भोलि म खोप लगाएपछि म मऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने?
तपाईँलाई खोपप्रति विश्वास छैन?
मलाई खोपप्रति विश्वास छैन। मलाई आफ्नो आत्मा मनोबलप्रति विश्वास छ, म स्वच्छ छु, अहिलेसम्म ठिक छु, मलाई यो खोपप्रति विश्वास छैन। यो हाम्रो नेपालमा भएको जडीबुटीहरू, गुज्रोको लहरा, त्यो खान्छु म बेला बेलामा, होइन? आफ्नो नेपाली जडीबुटीप्रति मलाई विश्वास छ। म विदेशी त्यो भ्याक्सिनमा किन विश्वास गर्ने? अहिलेसम्म म नेपालमा जन्मिएर नेपाली जुन जडीबुटी युज गरिरहेको छु, म अहिलेसम्म हस्पिटल बसेको छैन। मलाई नेपाली जडीबुटीमा विश्वास लाग्छ, त्यही भएर पनि मैले यो कोरोनाको भ्याक्सिन नलगाएको।
कोरोनाले अहिले धेरै चाहिँ व्यक्तिहरूलाई कोरोना पोजिटिभ देखिएको छ, के ती व्यक्तिहरूलाई कोरोना लागेकै हो त?
अब WHO को जुन सदस्य राष्ट्रमा पर्ने जति पनि राष्ट्रहरू छन्, WHOले चाहिँ ल कोरोना भ्रम, कोरोना भाइरस फैल्यो भनिसकेपछि अब जस्तै अब हिजो अस्तिको कुरा हेरौँ न, 200 500 अहिले 5000 50,000 रे। पशुपति आर्यघाटमा दिनमा कम्तीमा पनि 20देखिबाट 50वटा लास चाहिँ कन्टिन्यू आइरहेको छ। यो सबैलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ। कोरोनाले गर्दा मरेको भनेर जुन एउटा भ्रम छ, मलाई यो विश्वास लाग्दैन। WHO को जुन सदस्य भएको हुनाले एउटा बाध्यताले गर्दाखेरि यो लकडाउन कोरोना भन्ने कुरा गरिएको छ। यसको लागि कोरोनाको विरोध गर्यो भनेर नेपाल सरकारले मलाई पक्राउ पुर्जी गर्छ भने पनि म डराउँदिनँ। म सिधा पक्राउ गर्न आयो हुन्छ, म पक्राउ हुन तयार छु। म त्यही ठाउँमा गएर बोल्छु कि यो कोरोनाको नाममा मानव अङ्ग तस्करी भइरहेछ, नेपालबाट पनि अरू अरू देशबाट पनि मानव अङ्ग तस्करी भइरहेछ। एउटा के डाक्टरले चाहिँ खुलासा गर्नुभएको थियो, कोरोना भन्ने छँदै छैन, यो मानव अङ्ग तस्करीको लागि चाहिँ कोरोना भाइरस भन्ने एउटा भ्रम फैलाएर आत्ममनोबल कस्ता कस्ता व्यक्तिहरू मरे, महान व्यक्तिहरू, एउटा जुन दुनियाँसँग नडराउने व्यक्तिहरू पनि कोरोना भाइरससँग डराएर चाहिँ जुन उहाँहरूको मृत्यु भयो, त्यसप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु। मान्छेहरूले जुन आफ्नो एउटा साहसमा बसेको मान्छेलाई कमजोरी हुने जुन मानसिकता दिएको छ त्यसको अन्त्य होस्। हाम्रो नेपालमा कोरोनाले खासै केही पनि फरक परेको छैन।
अहिले कोरोना लागेर धेरै व्यक्तिहरू मरिरहेका छन् भनिरहेका छन्, के तपाईँलाई यसप्रति विश्वास लाग्दैन?
कोरोना लागेर नेपालमा व्यक्तिहरू मरेको छन् भन्नेमा मलाई विश्वास लाग्दैन। किनभने श्वास प्रश्वासमा समस्या आएर पहिला पनि मर्थे, डेट हुन्थ्यो, मुटु रोगले डेट हुन्थ्यो, हार्ट एट्याक हुन्थे मान्छेहरू, र निमोनिया भएर अहिले जुन निमोनिया भएर मर्ने मान्छेहरू सबैलाई कोरोना भनिदिएको छ। रुगाखोकी सामान्य हो। जस्तै केपी ओली सरकारको पालामा केपी ओली सरकारले भनेको थियो कि यो कोरोना भनेको केही पनि होइन, नुन बेसार पानी अदुवा हालेर तताएर खानुहोस् ठिक हुन्छ। एकदम सही कुरा हो त्यो। मैले उहाँको प्रशंसा पनि गरेँ होइन, जुन व्यक्तिले सही कुरा बोल्छ त्यसको हामीले सपोर्ट गर्नै पर्छ होइन। त्यो कुरा मलाई विश्वास लाग्यो कि यो वास्तविक कोरोना भनेको केही पनि होइन। कोरोना प्लेनमा आउँछ कि मान्छेले लिएर आउँछ कि हावामा उडेर आउँछ कि कसरी आउँछ? र कोरोना आयो है भएपछि लकडाउन गर्ने, विद्यालय बन्द गर्ने, व्यवसायहरू डामाडोल पारिदिने, धनीलाई त केही असर पर्दैन कोरोनाले। हेर्नुहोस्, गरिबहरूलाई बाँच्नलाई धेरै गाह्रो पर्छ, एउटा मजदुरी गरेर खानेलाई धेरै गाह्रो पर्छ। तपाईँहरूले बुझ्नु भएको छ यो कुराहरू, अरू केही भनिराख्नु त नपर्ला।
तपाईँले जुन कोरोनाको नाममा मानव अङ्ग तस्करी भन्नुभयो, के आधारमा भन्नुभयो तपाईँले यो?
यसको आधारमा न तपाईँलाई नै हेर्न दिन्छ न मलाई नै हेर्न दिन्छ। हस्पिटलमा एउटा सुत्केरी डेलिभरी हुन नसकेर जुन अपरेसन गर्दाखेरि डाक्टरको लापरवाहीले मृत्यु हुन्छ, त्यो चाहिँ कोरोना हुने, स्वयं त्यसको पेटबाट जन्मिएको बच्चामा कोरोना नहुने, यो कस्तो चिजको रोग हो? यो कस्तो खालको डाक्टर हुन् तिनीहरू? तपाईँहरूले पनि भन्न सक्नुहुन्छ, यसको जवाफ दिन सक्नुहुन्छ? ल भन्नुहोस्, तपाईँ नै भन्नुहोस्। एउटै सँगै जुन आमाको मृत्यु हुन्छ उसमा कोरोना पुष्टि हुन्छ, एउटै रगतमा जुन पेटभित्र हुर्किएको बच्चाको त्यसलाई कोरोना पुष्टि हुँदैन। कस्तो खालको रोग हो यो? धुलिखेल हस्पिटलको जुन कहानी होइन, रियल घटना हो, सिन्धुपाल्चोकको महिला हो, नेपालको पहिलो व्यक्ति कोरोना पुष्टि भएर मरिएको भनेर जुन एउटा भनिएको छ, त्यसमा सबैलाई थाहा नै छ, मिडियामा आइरहेछ, समाचारहरू छ। त्यस्ता केसहरू उल्ट्याएर राम्रोसँग हेर्दा पनि हुन्छ। इतिहासमा कुनै पनि कुरा लुकाएर लुकिँदैन। सबै व्यक्ति झुट बोल्ने हुँदैनन्। हेर्नुहोस्, कुनै न कुनै व्यक्ति सधैँ बोल्ने, सिधा सादा निष्पक्ष बोल्ने व्यक्तिहरू हुन्छन्। यस्ता व्यक्ति पनि हुन्छन् कि मिडिया पनि हुन्छन् है। म सबै व्यक्ति मात्र भन्न चाहन्न, मिडिया पनि हुन्छन्। आउनुहोस् न, यो विषयमा राम्रो बोलिदिनुहोस्, राम्रो राम्रो प्रश्न गरिदिनुहोस् भनेर भन्ने मिडिया पनि हुन्छन्।
अब त्यसको लागि त तपाईँहरू आफै बुझ्नुहोस्, हामीले त बुझेका छौँ यस्ता कुराहरू। तपाईँको एउटा आस्था र विश्वासमा हिँड्ने मान्छे हो। अहिलेसम्म गरिबहरूको लागि, गरिब दुखीको लागि अन्याय भएको, जुन अन्याय भएका व्यक्तिहरूको लागि आवाज उठाएर हिँड्ने गरेका छौँ। जुन गरिबहरूलाई त धनीमानीहरूले त हेर्दैनन् नि, त्यस्तो पनि देखेको छु। अब एउटा कुरा मानिलिउँ, कुनै पनि एउटा आपराधिक घटना घटाएर जुन कुनै पनि जुन अलि शक्तिशाली मान्छेको संरक्षणमा भएको मान्छेहरूको, त्यस्ता मान्छेहरूलाई कानुनी कारवाही कहीँबाट पनि हुँदैन। एउटा गरिब व्यक्तिलाई फसाइन्छ त्यस्तोमा। यस्ता यस्ता कुराहरू छन्।
तपाईँले भन्न खोजेको के हो, मिडियाहरूले चाहिँ कोरोनाको नाममा चाहिँ हावा समाचार छापेर चाहिँ कोरोना बढेको भन्न खोज्नु भएको?
कोरोनालाई जस्तै मिडियाहरूलाई त म के भन्छु भने नेपाल सरकारबाट जे अनुमति हुन्छ त्यही भन्ने त्यो, नत्र भने नेपाल सरकारसँग गएर चाहिँ कुन चाहिँ मिडियाले अहिलेसम्म यो सिधा प्रश्न गर्न सकेको छ? वास्तविक नेपालीहरूले कोरोनामा विश्वास गर्दैनन्, तपाईँहरू यो कोरोना भित्रेको छ भनेर चाहिँ लकडाउनको मारमा पारेर चाहिँ जुन एउटा नेपाली जनताहरूलाई भोक भोकै मार्न खोज्दै हुनुहुन्छ, के हो सरकार यस्तो भने कुन चाहिँ मिडियाले प्रश्न गर्न सकेको छ? त्यो कुरा भन्नुहोस् न। बरु जनताहरू खुलेर आएर बोलेका छन्, अहिले आफ्नो आफ्नो ठाउँबाट बुझेका कुराहरू बोलेका छन्, सबैलाई थाहा छ नि। सबै ठुला मिडिया जति पैसामा बिगेका छन्। जस्तै मानिलिउँ, अब यो कुरा गर्दै जाँदाखेरि एउटा कुरा याद आयो, राजाको विषयमा बोल्यो भने है राजाको विषयमा बोल्नेहरूको कुनै पनि कुराहरू चाहिँ राम्रा कुराहरू मिडियामा नल्याउनुहोस् भनेर चाहिँ यो गठबन्धन सरकारले भनेको छ। यस्ता कुराहरू हाम्रो कानमा आइपुगेको छ। यो कुरा हामी पुष्टि गरेर देखाइदिन सक्छौँ।
भनेपछि अहिले कोरोना जुन एकदमै धेरै फैलिरहेको भनेको छ, धेरै व्यक्तिहरू सङ्क्रमित भएको भनेको छ, यो सङ्क्रमित हुनु भनेको एउटा के हावा मात्रै हो? यो यसमा कुनै सत्यता छैन तपाईँको विचारमा?
यो विषयलाई तपाईँले यसरी लिनुहोस् कि अहिलेको यो मौसम प्रति अनुकूल चिसो मौसम भएको हुनाले, चिसो मौसम छ, जस्तै अस्ति हिउँ पर्यो होइन, धेरै समयपछि हिउँ परेको हुनाले जुन यो चिसो एकदम व्यक्त नै बढेको हुनाले हल्का रुगाखोकी सामान्य ज्वरो भनेको चाहिँ यो नेपालमा पहिल्यैदेखि हुन्थ्यो। पुरै नाक बन्द हुने, घाँटी दुख्ने, खोकी लाग्ने, यस्तो कुराहरू पहिल्यैदेखि भइराखेको हुन्थ्यो। यो अहिले कोरोनाले गर्दाखेरि चाहिँ रुगा लाग्यो, खोकी लाग्यो, कसैलाई अहिले एउटा सामान्य खोकी लाग्यो भने, नाक बन्द भयो भने ए फलानुलाई त कोरोना लागेछ, त्यसको दोकानमा कोही नजाने, पुलिस प्रशासन आएर सिल गरिदिने। यो त एउटा अत्याचारै जस्तो लाग्छ मलाई। विद्यालय बन्द गरिदिएछ, बच्चाहरूको भविष्य के छ, विद्यार्थीहरूको भविष्य के छ, कसैको ध्यान छ? ल ठिक छ, विद्यालय नेपाल सरकारले बन्द गरिदियो, त्यो कुरा पनि मान्यो, विद्यालयले शुल्क छुट दिएको छ, नपढिकन पनि पैसा असुली गरेको छ। मान्छेहरूले आफ्नो बच्चाहरूको भविष्यको लागि ज्याला मजदुरी गरेर राम्रो स्कुलमा जसरी हुन्छ आफूले दुःख पाए पनि आफ्नो बच्चाहरूलाई चाहिँ राम्रो शिक्षा दिउँ भन्ने एउटा धारणाका साथ जुन दुःख गरेर गरेका छन्, शुल्क तिरेर पढाइराखेका छन्। त्यही विद्यालय पनि बन्द छ, अनलाइन क्लास भनेको छ, पैसा असुली गरेको छ। यो गरिबहरूलाई जुन एकदम मार पर्ने काम हो यो, मैले चाहिँ त्यसरी बुझेको छु।
राजकुमारजी, भनेपछि तपाईँको अनुसार यो कोरोना के हो त खासमा?
वास्तविक भन्नै पर्ने हो भने म खोलेर भनौँ यो कुराहरू, यो कोरोना भनेको चाहिँ मेडिकल माफियाहरूको धन्दा, व्यापार र कसरी हुन्छ आफ्नो व्यवसाय बढाउने। अहिले मेडिकलको व्यापार बढाएको छ, हस्पिटलमा पैसा चाहिँ जुन कमाइरहेछन्, जुन अमेरिकालाई अहिले आएर अमेरिकालाई धेरै फाइदा भइरहेछ। कोरोनाको नाममा अमेरिकाबाट नेपाल कति भ्याक्सिन आयो तपाईँलाई थाहा छ? चाइनाबाट कति आयो? इन्डियाले आफ्नै देशमा आफ्नो जनता चाहिँ आफ्नै देशको जनतालाई राम्रो, यदि वास्तविक कोरोना हो भने आफ्नै देशको जनता नबचाइकन नेपालको जनता बचाउँछ? त्यस्तो भ्रममा पर्नुहुन्छ हो किन भन्नुहोस् त? त्यसो भएको हुनाले यो भनेको जस्तै अब धेरै फाइदाहरू लुट्या छ क्या कोरोनाको नाम लिएर। 10 रुपियाँको मास्कलाई 25 रुपियाँ, अब अहिले 250 रुपियाँ। जस्तै इन्डियाले हेऱ्यो त्यस्तै मास्क बेचेर पैसा कमाइरहेछ, अमेरिकाले हेऱ्यो त्यस्तै मास्क बेचेर पैसा कमाइरहेछ, हो कि भन्नुहोस् त? हाम्रो नेपालमा के उत्पादन हुन्छ? मास्क उत्पादन हुन्छ, सेनिटाइजर हुन्छ, सबै विदेशी। एउटा सुई ल्याउनु पर्यो, विदेशबाट ल्याउनु पर्छ।
यति एउटा कुरा चाहिँ यो कोरोनाले गर्दा यति एउटा कुरा थाहा भयो कि हाम्रो नेपालको अमूल्य जडीबुटी विदेशमा लगेर यहाँबाट नेपालबाट विदेश सप्लाई हुँदो रहेछ। त्यो जडीबुटीबाट बनेको एउटा सुई 8 देखिबाट 14 लाखसम्म पर्ने रहेछ। हेर्नुहोस्, त्यो सुई ल्याएर निमोनिया लागेर अन्तिम अवस्थामा पुगेको मान्छे पनि बाँच्दो रहेछ भनेपछि यो त धनीहरूको मात्र रजाइ हो। हेर्नुहोस्, गरिबहरू बाँच्ने एउटा कुनै पनि छैन। र यो हाम्रो नेपालको गरिब जनताहरू, गरिब दुखी जनताहरू जति पनि मजदुरी गरेर खानुहुन्छ, आफ्नो व्यवसाय गरेर होटल व्यवसायी जुन भाडा तिरेर कोठा भाडामा बस्नुहुन्छ, म सम्पूर्णलाई के भन्न चाहन्छु भने ढुक्क भएर आफ्नो व्यवसायहरू गर्नुहोस्, आफ्नो जुन आफ्नो आफ्नो क्षेत्रबाट जहाँ जहाँबाट जुन मजदुरी गर्नुहुन्छ ढुक्क भएर गर्नुहोस्, कोरोनाको भ्रममा नपर्नुहोस्। भोलि कोरोना भनेर तपाईँ घरमा बस्नुहुन्छ, तपाईँलाई भोकमारी लाग्छ, भोकभोकै मर्नुहुन्छ, यस्तो उमा चाहिँ नपर्नुहोस्। पुलिस प्रशासनले टाइट गर्छ भने त्यसको प्रतिकार गर्नुहोस्, प्रतिकार गर्नुहोस्। किनभने तपाईँलाई लाग्ने कोरोना पुलिसलाई पनि लाग्छ, प्रशासनलाई पनि लाग्छ, नेपाल सरकारले जुन घोषणा गर्नेलाई पनि लाग्छ। मानव हुँ, मानवले सही एउटा निर्देशन दिन्छ, एउटा भविष्यको लागि राम्रो हो भन्ने कुरा विश्वास लाग्छ भने मान्य गर्नुहोस्, नत्र भने यस्तो भ्रममा केहीमा पनि नपर्नुहोस्। तपाईँहरूलाई मेरो बिन्ती छ, आफ्नो काम गर्नुहोस्, खानुहोस्, कोरोनाको भ्रममा नपरिकन ढुक्क भएर काम गर्नुहोस्। यदि कोरोनाले जुन युरोपमा पनि कोरोना अति नै भयो भनेर चाहिँ लकडाउनको उल्लङ्घन गरेर त्यहाँको चाहिँ जुन प्रशासनले पनि धान्न नसकेर कोरोना फुक्का गरिएको थियो, त्यो अवस्था भोलि नेपालमा नआओस्। कोरोनाको नाम लिएर लकडाउन पनि नहोस् र कुनै पनि होटल व्यवसायीलाई मार नपरोस्, विद्यालयहरू पनि सञ्चालन होस्। सामान्य रुगाखोकी यो भइ नै रहन्छ होइन। अब मरेका छन्, रोग लागेर मरेका छन्, यो कोरोनाको चाहिँ एउटा भ्रम मात्र हो। मलाई कोरोनाको विश्वास पनि लाग्दैन, केही पनि लाग्दैन।
अहिले नेपाल सरकारले कोरोना धेरै बढ्यो भनेर लकडाउन गर्ने पनि हो हल्ला चलिरहेको छ। यसको लागि तपाईँको अभियानले के कस्ता कामहरू गर्ने तपाईँहरूको चाहिँ तयारी छ त?
सबैभन्दा पहिला म तपाईँलाई यो कुरा प्रश्न गर्न चाहन्छु कि कोरोना यो नेपाल सरकारको जुन प्रमुख व्यक्तित्वहरू अहिले हुनुहुन्छ, उहाँहरू प्रचण्डलाई भयो, नारायण काजी श्रेष्ठलाई भयो, शेरबहादुर देउवालाई भयो, नेपाल सरकारको मेन नेतृत्व गर्ने मान्छेलाई नै कोरोना भनिदिइसकेपछि उनीहरू त आइसोलेसनमा ढुक्कसँग बसे नि, त्यसको असर कहाँ पर्छ? जनतामा पर्न जान्छ क्या। फलानालाई चाहिँ कोरोना पुष्टि भइसक्यो, अब अन्त नगर्ने कुरा हुन्छ भन्ने एउटा त्यो जुन भ्रम फैलाइन्छ नि, त्यो कोरोना सोरोना केही पनि होइन, कोरोनाको एउटा बहाना हो। योभन्दा अगाडि महाधिवेशनमा किन कोरोना लागेन? कोरोना पनि निम्तो दिएर आउँछ कि क्या हो नेताहरूलाई? सबै कुरा महाधिवेशनहरू सिद्धिसकेपछि, आफ्नो काम कारबाहीहरू सबै सिद्धिसकेपछि कोरोना पुष्टि भयो भनेर चाहिँ सर्लक्क अहिले किनभने शान्तसँग बस्नुपर्ने एउटा बेला पनि छ नि त, राजावादीहरू उर्लेका छन् नि त देशमा, गणतन्त्रको अन्त्य, राज संस्थाको चाहिँ पुनर्स्थापना भनेर चाहिँ जुन देशमा जनताहरू उर्लेको देखेर नै यो षड्यन्त्रपूर्वक जुन काम कार्य गरेको छ, यसको म विरोध गर्छु। किनभने किन लकडाउन भनेको के हो? लकडाउन हुँदै हुँदैन नि। जतिखेर मलाई आफ्नो घरमा लकडाउन गर्नु, आफ्नो घरमा बस्नु नि, किन गरिब दुखी जनताहरूलाई किन प्रभाव पार्ने? यो अरू केही पनि होइन। हेर्नुहोस्, तपाईँहरूले यति कुरा चाहिँ 100% म लेखेर दिन्छु कि जुन अब अस्ति यो पृथ्वी जयन्तीको अवसरमा जुन जनताहरूको माहौल देशव्यापी रूपमा देखे यी नेताहरूले होइन, त्यही माहौल देखेर राजावादीहरू धेरै उर्ले, अब देशमा गणतन्त्रको अन्त्य हुन्छ, हाम्रो केही लागेन, पैसा बाँडेर पनि केही लागेन, भोजभत्तर खुवाएर पनि केही लागेन भनेपछि हामी नाटक गर्नुपर्छ भनेर यो एउटा नाटक हो, यो एउटा षड्यन्त्रपूर्वक जुन कार्य हो, यसको हामीलाई विरोध गर्छौँ। हामी राजावादी सङ्घ संस्थाहरू, हिन्दूवादी यो जति पनि छन् सम्पूर्णले विरोध गर्छन्। यो मैले बोल्नु नै, यो सम्पूर्णले विरोध गरेको हो, यसमा सम्पूर्णको साथ हुनेछ। सरकारले फेरि लकडाउन घोषणा गरेर तत्काल अनिश्चितकाल लकडाउन घोषणा गर्ने कुनै योजना मात्र गर्यो भने पनि हामी चाहिँ सडक आन्दोलन गर्छौँ। किनभने रोगले भन्दा पनि भोकले नेपाली जनताहरू मर्छन् के, जुन मजदुरी गरेर खाने गरिब दुखी जनताहरू सबलाई हामी एकसाथमा अगाडि लिएर अगाडि बढाउँछौँ। र पहिलाको लकडाउनमै सम्पूर्ण नेपालीहरूले चाहिँ बुझिसकेका छन् वास्तविक कोरोना भनेको के हो, लकडाउन भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा। र त्यसको साथसाथै हामी गरिब दुखी जनताहरू सम्पूर्णलाई साथमा लिएर हामी सडक आन्दोलनमा गर्छौँ र यो गणतन्त्र सरकारको आयु त्यतिखेर अन्त्य हुन नि सक्छ है। यति कुरा चाहिँ ध्यान दिनुपर्छ सबैले, किनभने जनताहरू जागेपछि कसैको पनि केही लाग्दैन के। देशको मेन पावर र शक्ति भनेको जनता हो। अब जनताहरूलाई नै भ्रममा पारेर चाहिँ आफ्नो एउटा शासनकालमा सानो मुठीमा लादेर राख्ने काम चाहिँ कसैले पनि नगरून्, मेरो एउटा सल्लाह हो, सल्लाह सुझाव हो।
अहिले नेपाली जनताहरू एकदमै त्रसित भएका छन् कोरोनाबाट र धेरै व्यक्तिहरू चाहिँ अहिले खोपका लागि दौडिरहेका छन्। कि यो खोप अनिवार्य रूपमा लगाउनै पर्छ? के भन्नुहुन्छ तपाईँ चाहिँ ती खोप लगाउन दौडिरहेका व्यक्तिहरूलाई?
हेर्नुहोस्, यो खोप लगाएका व्यक्तिहरू जुन पहिलो डोजका लगाए, दोस्रो डोजका लगाए, जति पनि लगाए नि, यो खोप लगाउने व्यक्तिहरूको कतिपय हातको समस्या आएको छ। हेर्नुहोस् है, शरीर लाटो हुने समस्या आएको छ। अब कतिपयको शरीर काम्ने समस्या आएको छ। जसको शरीरमा केही नै छैन त्यस्ता मान्छेलाई खोप लगाउने भनेर जुन जबरजस्ती एउटा खोप जुन चाहिँ कोरोनाको भ्याक्सिन भनेर लगाइएको छ, कोरोनाको भ्याक्सिन ल्याउँदा पनि त्यसमा अनियमितता भएको छ। बुझ्नुभयो नि? कुन चाहिँ स्वास्थ्य मन्त्रीको पालामा चाहिँ कति कोरोना भ्याक्सिन ल्याइएको छ, त्यहाँनिर जति रुपियाँ परेको छ यहाँ नेपालमा त्यतिमा आएको छ त छैन नि। यसमा पनि भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ। यो भ्रष्टाचार भएको सबै मिडियाले बाहिर ल्याउन पनि चाहँदैनन्, किनभने जुन त्यहाँनिर भागभन्डा हुन्छ क्या, तपाईँको जुनै पनि सामान खरिदमा नेपाल सरकारबाट खरिदमा भागभन्डा हुन्छ होइन, त्यो भागभन्डा भइसकेपछि मिलिजुली बाँडेर खान्छन् क्या, किनभने महाधिवेशन गर्नुपर्छ, चुनाव आउँछ, चुनावमा खर्च त चाहियो नि, हो त्यसको लागि भागभन्डा गर्छन्। यस्ता कुराहरू कुनै पनि बाहिर आउँदैन। यो जुन भ्याक्सिन लगाउनै पर्छ भन्ने चाहिँ छैन, यो नलगाउँदा पनि बाँचेका छन्। ल कतिपय अहिले पनि यो अनिवार्य खोप कार्ड लगाएको व्यक्तिहरू हुनुपर्ने भनेर चाहिँ जुन अहिले जुन एउटा नियम लागू गरेको छ नि, कयौँ व्यक्तिहरू छन् ल यो खोप नलगाउने, के गर्छ त्यो व्यक्तिलाई नेपाल सरकारले, के गर्छ ल भन्नुहोस्, के गर्छ? म छु पहिलो नम्बरमा, कोरोनाको भ्याक्सिन पनि नलगाउने, कोरोना छ भनेर पनि नमान्ने, यसलाई एउटा भ्रम हो भन्ने, कोरोना भनेको भ्रम हो भन्ने पहिलो व्यक्ति मै हुँ। ल मलाई के गर्छ सरकारले, ल गरोस्, म खुल्ला च्यालेन्ज दिन चाहन्छु। म हेल्दी छु, स्वच्छ छु, हिँडेको छु, यो राम्रोसँग हिँडेको छु, अभियन्ता चलाएर हिँडेको छु। म हिन्दूवादी राजा, हिन्दूवादी संस्था, सङ्घ संस्था, राजावादी अभियन्ता हुँ। मलाई किन विश्वास छ भने म हिन्दू राष्ट्र नेपालमा जन्मिएको नेपालीको छोरो हुँ। मलाई नेपाल र नेपालीप्रति धेरै माया छ। म राष्ट्रप्रति माया गर्ने मान्छे हुँ। मलाई सबैभन्दा बढी विश्वास राज संस्थाप्रति छ। अनि एउटा कुरा राख्न मिल्छ?
भन्नुहोस् न।
ल म तपाईँलाई भन्छु, हाम्रो नेपालमा एक एक गरी भ्रष्टाचारीहरूलाई छानबिन गरेर जति पनि विदेशमा भएका पैसाहरू एक एक गरी, यो जति म यति एउटा कुरा भन्दिनँ कि नेता मात्र भन्दिनँ, सुरक्षा फौजदेखिबाट लिएर निजामती कर्मचारीदेखिबाट लिएर राष्ट्रसेवक, निजामती कर्मचारी र नेताहरू, नेताहरू भनेपछि तपाईँको राजदूतदेखिबाट लिएर मन्त्री सबै पर्छन्, यिनीहरूको एक एक गरी सम्पत्ति छानबिन गरियोस् र उनीहरूले कमाउनु पर्ने कति हो, कति पैसा कमाउनु पर्ने हो र कति पैसा छ, विदेशी ब्याङ्कमा भएका पैसाहरू सबै नेपाल ल्याइयोस्। नेपालमा विकासको लागि कुनै देशसँग हात यसरी फैलाएर भिख माग्नु पर्दैन। बुझ्नुभयो यो कुराहरू? हामी जस्ताहरूले बुझ्या हुन्छौँ, तर बुझ्नेले पनि बुझ पचाएर भ्रष्टाचार गरेर चाहिँ आनन्दसँग मोज गरेर हिँडिरहेको हुन्छन्, कराउने कराउँदै गर्छ है, हामीले गर्नेले गरिरहेको हुन्छौँ, हाम्रो सरकार छ, हामीलाई कसैले केही गर्न सक्दैन भन्ने जुन एउटा भ्रममा परेर हिँडेका छन्, तिनीहरूको दिन अन्त्य हुनेछ। हेर्नुहोस्, म च्यालेन्ज दिएर भन्न चाहन्छु, एक दिन न एक दिन त नेपाली जनताहरूले अवश्य पनि बुझ्नेछन्। जति पनि जुन यो पैसा बाँडेर जुन आफ्नो एउटा मजबुत जुन नेतृत्व बनाएर राखेका छन्, एक दिन न एक दिन हाम्रो नेपाली सम्पूर्ण जनताहरूले बुझ्नेछन्। जुन दिन बुझ्छन् नि त्यही दिन यी नेताहरूको हालत यस्तो हुन्छ कि लिबियामा गद्दाफीको हालत कस्तो भएको थियो थाहा छ तपाईँहरूलाई? रोडमा घिसारेर गटरमा हालेर चाहिँ जुन एउटा हत्या गरेको छ, त्यो अवस्था नआओस्। त्यसो भएको हुनाले बेलैमा आफू सजग भएर आफ्नो हित र आफ्नो फ्यामिलीहरूको सुरक्षा चाहने हो भनेदेखि, सही सलामत नेपालमा जुन आफ्नै घरमा आफ्नै राष्ट्रमा बस्न चाहने हो भने राम्रो काम गर्ने र हाम्रो आफ्नो एउटा सरकारको नेतृत्व चाहिँ राजाको हातमा सुम्पिदियो भनेदेखि अहिले जति पनि नेताहरू छन्, जति पनि जुन नेताहरू, जति पनि प्रदेशहरू छ, यो सम्पूर्ण खारेज गरेर एउटै नेतृत्व, एउटा 601 सभासदले खाने पैसा एउटा राजाले खाँदा केही फरक पर्दैन। बुझ्नुभयो नि? त्यसो भएको हुनाले यो नेतृत्व गणतन्त्रको अन्त्य त निश्चित नै भइसकेको छ होइन, तर अझै पनि नेपाली जनताहरूले राम्रोसँग बुझेका छैनन्, बिस्तारै बिस्तारै बुझ्दैछन्।
हस्, तपाईँको बहुमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।